ओम शान्ति। आज मिति 2082 पौष महिनाको 24 गते बिहीबार, तदनुसार 8 जनवरी 2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, कहिले पनि मिथ्या अहंकारमा नआऊ, यो रथको पनि पूरा पूरा आदर गर। शिव भन्नुहुन्छ, बच्चे कहिले पनि मिथ्या अहंकारमा नआऊ, यो रथ अर्थात् ब्रह्मा बाबालाई पनि तिमीले सम्मान गर, किनकि ब्रह्मा बाबाको शरीरकै आधारबाट शिव बाबाले हामीलाई ज्ञान सम्झाइरहनु भएको छ। प्रश्नमा, तिमी बच्चाहरूमा पद्मा पदम भाग्यशाली को हौ र दुर्भाग्यशाली को हौ? उत्तरमा छ, जसको आचरण देवताहरूको जस्तो छ, जसले सबैलाई सुख दिन्छन् उनीहरू हुन् पद्मा पदम भाग्यशाली, र जो फेल हुन्छन् उनीहरूलाई भनिन्छ दुर्भाग्यशाली। कोही कोही महान दुर्भाग्यशाली बन्दछन्, उनीहरूले सबैलाई दुःख दिइरहन्छन्, सुख दिन जान्दै जान्दैनन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, राम्रोसँग आफ्नो सम्हाल गर, सबैलाई सुख देऊ, लायक बन। शिव बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूमध्ये पनि जो सबैलाई सुख दिन्छौ त्यो आत्मा भाग्यशाली आत्मा हौ। र हामी बच्चाहरूमध्ये पनि कोही कोही यस्तो छौँ जसले सबैलाई दुःख दिइरहन्छ, सबैलाई दुःख दिइरहने, कुनै न कुनै कारण बनाएर अरूलाई अप्ठ्यारो पारिरहने, त्यो बच्चालाई शिव बाबा भन्नुहुन्छ दुर्भाग्यशाली आत्मा। जसले दिव्य गुण धारण गर्दैन ऊ दुर्भाग्यशाली बन्दछ, तर जसले दिव्य गुणलाई धारण गर्छ, सबैलाई सुख दिन्छ, बाबालाई धेरै याद गर्दछ र आफ्नो अधिकार शिव बाबासँग लिन्छ, ऊ हो पद्मा पदम सौभाग्यशाली आत्मा। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी यो पाठशालामा बसेर पढेर उच्च दर्जा प्राप्त गर्छौ। मनले सम्झिन्छौ हामीले धेरै उच्चभन्दा उच्च स्वर्गको पद प्राप्त गर्छौँ। यस्ता बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। सबैलाई निश्चय छ भने पनि सबै उस्तै त हुन सक्दैनन्। पहिलादेखि नै अन्तिम नम्बरसम्म त हुन्छन् नै। परीक्षामा पनि पहिलोदेखि अन्तिम नम्बरसम्म नम्बर हुन्छन्। कोही फेल पनि हुन्छन् भने कोही पास पनि हुन्छन् होला। त्यसैले हरेकले आफ्नो मनलाई सोध्नु छ, बाबाले हामीलाई जुन यति उच्च बनाउनुहुन्छ, म कहाँसम्म लायक बनेको छु? शिव बाबा भन्नुहुन्छ, हरेक आत्माको आफ्नो आफ्नै पार्ट छ, आफ्नो आफ्नै बुद्धि विवेकले ज्ञानलाई धारण गर्दछन्। तर तिमीले आफूले आफैलाई हेर, म कतिसम्म लायक बनेको छु, शिव बाबुले दिनुभएको श्रीमतलाई कति पालन गरेको छु, ज्ञानलाई जीवनमा कति धारण गरेको छु भनेर हर समय आफ्नै निरीक्षण गरिराख। फलाना भन्दा राम्रो छु वा कमजोर छु, यो पढाइ हो नि, देखिन पनि आउँछ। जो कुनै सब्जेक्टमा कमजोर हुन्छन् उनीहरू तल जान्छन्। मनिटर नै रहेछ भने पनि कुनै सब्जेक्टमा कमजोर छ भने तल जान्छ। बिरलै कसैले छात्रवृत्ति लिन्छन्, यो पनि स्कुल हो। तिमीलाई थाहा छ, हामी सबैले पढिरहेका छौँ। यसमा सबैभन्दा पहिलो कुरा हो पवित्रताको। यस ईश्वरीय विश्वविद्यालयमा अन्य सबै विषयहरूमध्ये सबभन्दा पहिलो विषय हो, मुख्य विषय हो मन वचन कर्म दृष्टि वृत्ति कृतिबाट शुद्ध रहन सक्नु, पवित्रताको। बाबालाई बोलाएका हौ नि पवित्र बन्नका लागि। विकारी दृष्टिले काम गर्ने विकारी दृष्टिले काम गर्ने रहेछन् भने स्वयं महसुस गर्छन्। बाबालाई लेख्दछन् पनि, बाबा हामी यो सब्जेक्टमा कमजोर छौँ। विद्यार्थीको बुद्धिमा यो अवश्य हुन्छ, म फलानु सब्जेक्टमा धेरै धेरै कमजोर छु। कसैले यस्तो पनि सम्झिन्छन् हामी फेल हुन्छौँ। यसमा पहिलो नम्बरको सब्जेक्ट हो पवित्रताको। जसरी संसारमा धेरै विद्यालय विश्वविद्यालयहरू छन्, त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरूले पनि अलग अलग सब्जेक्टलाई अध्ययन गर्दछन्। त्यस्तै यो परमात्माले पढाउँदै गर्नुभएको यो विश्वविद्यालय, यो ईश्वरीय विश्वविद्यालयमा पनि धेरै विषयहरू छन्। त्यसमध्ये पहिलो विषय आउँछ पवित्रताको। धेरैले लेख्दछन्, बाबा हामीले हार खायौँ, त्यसलाई के भन्ने? अब धेरै बच्चाहरू पवित्रतामा नै हार खान्छन्। कुनै न कुनै कुरामा उनीहरू चुक्न पुग्छन्। उसको मनले सम्झिन्छ होला, अब म चढ्न सक्दिनँ। तिमीले पवित्र दुनियाँ स्थापन गर्छौ नि, तिम्रो लक्ष्य उद्देश्य नै यो हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एकलाई याद गरेर पवित्र बन्यौ भने यी लक्ष्मीनारायणको घरानामा जान सक्छौ। टिचरले त जान्दछन् यिनीहरूले यति उच्च पद पाउन सक्छन् वा सक्दैनन्। पढाउनेवाला टिचरलाई थाहा हुन्छ कुन विद्यार्थीको अवस्था कस्तो छ, पास हुन सक्छ कि सक्दैन। त्यस्तै यहाँ पनि शिव बाबा परम शिक्षक परमात्मालाई हामी सबै बच्चाहरूको अवस्था देखेर जान्नुहुन्छ। उहाँ हुनुहुन्छ सुप्रिम टिचर। यी दादाले पनि त स्कुलमा पढेका छन् नि। कुनै कुनै बच्चाहरूले पनि यस्ता नराम्रा काम गर्छन् जसले गर्दा आखिर मास्टरले सजाय दिनुपर्छ। पहिला धेरै जोडले सजाय दिन्थे, अहिले सजाय आदि घटाइदिएका छन्। विद्यार्थीहरू भने झन धेरै बिग्रिँदै जान्छन्। आजकल विद्यार्थीले कति हङ्गामा गर्छन्। विद्यार्थीलाई नयाँ रगत भनिन्छ नि। हेर उनीहरूले के गर्छन्, आगो लगाइदिन्छन्, आफ्नो जवानी देखाउँदछन्। यो हो नि आसुरी दुनियाँ। जवान केटाहरू धेरै खराब हुन्छन्, उनीहरूको आँखा धेरै विकारी हुन्छ। देखिन त धेरै राम्रा देखिन्छन्। जसरी भनिन्छ नि ईश्वरको अन्त्य पाइँदैन, त्यसरी नै उनीहरूको पनि अन्त्य पाइँदैन। यो कस्तो प्रकारको मानिस हो? शिवबाबा भन्नुहुन्छ, जसरी भक्तहरूले भन्दछन् नि ईश्वरलाई हामी जान्न सक्दैनौँ, उहाँको अन्त पाउन सकिँदैन, त्यस्तै भगवान भन्नुहुन्छ आज यो कलियुगी संसारमा जो न्यू ब्लड भनिएका छन् युवा युवतीहरू, उनीहरूको मनमा कस्ता खालका विचार चल्दछन् यो अर्को व्यक्तिले थाहा पाउनै सक्दैन। त्यसमा पनि खास युवाहरू, उनीहरूको नजर अशुद्ध हुन्छ। उनीहरू देखिन त बाहिरबाट राम्रै देखिएका हुन्छन्, शारीरिक स्वरूप त सुन्दर देखिन्छ, तर मानसिक स्वरूप धेरै कुरूप भइसकेको छ, धेरै दूषित भइसकेको छ, धेरै विकारले उनीहरू ग्रसित भइसकेका छन्। त्यसैले बाबा भन्नुहुन्छ बाहिरबाट हेरेर यो मान्छे कस्तो विचारको छ त, कस्तो भावनाको छ त भनेर पत्ता लगाउनै गाह्रो छ। हो, थाहा हुन्छ यसले कसरी पढ्छ, यसको गतिविधि कस्तो छ। कसैले त यस्ता कुरा गर्छन् मानव मुखबाट फुल निस्किन्छ, कसैले त यस्ता कुरा गर्छन् मानव मुखबाट पत्थर निकाल्छन्। देखिँदा धेरै राम्रा पोइन्टहरू आदि पनि लेख्छन्, तर छन् पत्थर बुद्धि। बाहिरको सो हुन्छ। मायालाई जित्न धेरै कठिन छ। त्यसैले गाइन्छ आश्चर्यवत सुनन्ती को सन्तान कहलान्ती और सुनन्ती कथन्ती फेरि भागन्ती, अर्थात् ट्रेटर बनन्ती। शिवबाबा भन्नुहुन्छ जसरी भौतिक दुनियाँमा विद्यालयमा अध्ययन गर्दै गरेका विद्यार्थीहरू पनि फरक फरक हुन्छन्, त्यस्तै यो अलौकिक विद्यालयमा, यो ईश्वरले पढाउने विद्यालयमा पनि पढ्दै गरेका विद्यार्थीहरू धेरै फरक फरक छन्। कति यस्ता पनि छन् जो अनौठो लाग्ने तरिकाले ज्ञान सुन्यो, बुझ्यो, आफूलाई भगवानको सन्तान भनेर कहलायो अनि अन्य धेरैलाई पनि ज्ञान सम्झाउँदै सम्झाउँदै गयो, धेरै ट्यालेन्ट पनि भयो, होसियार भयो र फेरि अन्तमा द्रोही बनेर निस्कियो, हैन, उसले बाबालाई छोडिदियो, उल्टै यज्ञको विद्रोह गर्न थाल्यो। यस्तो होइन, होसियार द्रोही बन्दैनन्, राम्रा राम्रा होसियार पनि द्रोही बन्दछन्। यो होइन कि राम्रो राम्रो व्यक्ति, धेरै ट्यालेन्ट, चलाक, समझदार, होसियार, हैन, चतुर व्यक्ति द्रोही बन्दैन भन्न सकिँदैन। त्यस्तो व्यक्ति झन् बन्न सक्छ। त्यो सेनामा पनि यस्तो हुन्छ। बाबा अब सेनाहरूको पनि उदाहरण दिँदै हुनुहुन्छ। एरोप्लेन सहितै अर्को देशमा जान्छन्, यहाँ पनि यस्तो हुन्छ। स्थापनामा धेरै मेहनत लाग्छ। बच्चाहरूलाई पनि पढाइमा मेहनत हुन्छ र टिचरलाई पनि पढाउनमा मेहनत हुन्छ। निराकार शिव बाबा टिचर बनेर पढाउँदै हुनुहुन्छ, उहाँलाई पनि मेहनत लाग्छ भने हामी आत्माहरूलाई पनि आफूलाई सुधार्नमा मेहनत लाग्छ। देखिन्छ यिनीहरूले सबैलाई डिस्टर्ब गर्छन्, पढ्दैनन् भने स्कुलहरूमा लट्ठी लगाउँदछन्। उहाँ त बाबा हुनुहुन्छ, बाबाले केही पनि भन्नुहुन्न। त्यो विद्यालयमा त स्टुडेन्टले हल्ला गर्यो, पढेन, डिस्टर्ब गर्यो भने टिचरले लट्ठी लगाउँदछन्, कुनै सजाय दिन्छन्। तर यहाँ हाम्रो टिचर त हाम्रो आफ्नै पिता हुनुहुन्छ, आत्माको पिता हुनुहुन्छ, प्रेमको स्रोत हुनुहुन्छ, दयाको खानी हुनुहुन्छ। निराकार परमात्माले कसैलाई पिट्नुहुन्न, दुःख दिनुहुन्न, कुनै पनि नराम्रो शब्द प्रयोग गर्नुहुन्न। बाबाले त हमेसा राम्रो शब्द प्रयोग गर्दै, सम्मानजनक शब्द प्रयोग गर्दै हामीलाई सम्झाउनुहुन्छ मात्रै। बाबासँग यो कानुन छैन। यहाँ त बिल्कुल शान्त रहनुपर्छ। बाबा त सुखदाता, प्यारको सागर हुनुहुन्छ। त्यसैले बच्चाहरूको आचरण पनि जस्ता देवताहरू हुन्छन् त्यस्तै हुनुपर्छ नि। तिमी बच्चाहरूलाई बाबाले सदैव भन्नुहुन्छ, तिमी पदमा पदम भाग्यशाली हौ, तर पदमा पदम दुर्भाग्यशाली पनि बन्दछन्। जो फेल हुन्छन् उनीहरूलाई त दुर्भाग्यशाली भनिन्छ नि। बाबालाई थाहा छ अन्त्यसम्म यो भइरहन्छ। कोही न कोही महान दुर्भाग्यशाली पनि अवश्य बन्दछन्। आचरण यस्तो हुन्छ जसबाट बुझिन्छ यिनीहरू टिक्न सक्दैनन्। भगवानलाई प्राप्त गरेर पनि आफ्नो आचरणलाई, आफ्नो स्वभाव संस्कारलाई परिवर्तन गर्न सकेनन्। सबैलाई दुःख दिइरहे, अप्ठ्यारो बनाइदिइरहे, यज्ञको द्रोही बनिरहे भने श्री बाबाले सोच्नुहुन्छ अन्तसम्म यो बच्चा सायद टिक्न सक्दैन होला, त्यति उच्च बन्न लायक छैनन्, सबैलाई दुःख दिइरहन्छन्, सुख दिन जानेनन् भने उनीहरूको के हालत हुन्छ। बाबा सदैव भन्नुहुन्छ, प्यारा बच्चाहरू राम्रोसँग आफ्नो सम्हाल गर, यो पनि ड्रामा अनुसार हुनु नै छ। झन् फलामभन्दा पनि खराब भन्दछन्। श्री बाबा हामी सबै बच्चाहरूलाई सावधान गर्नुहुन्छ, बच्चे आफ्नो मनका विचारहरूलाई, आफ्नो बुद्धिले लिने निर्णयलाई ध्यान देऊ। तिम्रा मन बुद्धिको अवस्था अनुसार तिम्रो कर्म हुन्छ। आफूले आफैलाई एकदम राम्रोसँग सुधार, खबरदारीको साथमा चल, कसैलाई पनि दुःख नदेऊ। यदि दुःख दियौ भने तिमी झन् खराब बन्न पुग्छौ। त्यसमा पनि राम्रा राम्रा बच्चाहरूले कहिले चिठी पनि लेख्दैनन्, बिचराहरूको के हाल होला। बाबा भन्नुहुन्छ, म आएको छु सबैको कल्याण गर्न। आज सबैको सद्गति गर्छु, भोलि फेरि दुर्गति हुन्छ। तिमीले भन्छौ हामी हिजो विश्वका मालिक थियौँ, आज गुलाम बनेका छौँ। अहिले तिमी बच्चाहरूको बुद्धिमा सारा वृक्षको ज्ञान छ। यो आश्चर्यजनक वृक्ष हो, निराकारी वृक्ष, अदृश्य वृक्ष। श्री बाबा भन्नुहुन्छ यो कल्प वृक्ष आश्चर्यजनक छ र यो आश्चर्यजनक ज्ञानलाई तिमीले आज सम्झन सकेका छौ। मानिसहरूलाई यो पनि थाहा छैन, अहिले तिमीलाई थाहा छ। कल्प अर्थात् पुरा 5000 वर्षको यो यथार्थ वृक्ष हो, एक सेकेन्ड पनि फरक पर्न सक्दैन। भगवान भन्नुहुन्छ एक सेकेन्ड पनि अगाडि पछाडि हुन सक्दैन। यो 5000 वर्षको एक कल्प हो, पुरा भएपछि हुबहु रिपिट हुन्छ। यो बेहदको वृक्षको ज्ञान तिमी बच्चाहरूलाई अहिले मिलिरहेको छ। ज्ञान दिने दाता हुनुहुन्छ वृक्षपति। बिउ कति सानो हुन्छ, हेर त्यसबाट कति ठूलो फल निस्किन्छ। यो हो फेरि आश्चर्यजनक वृक्ष। यसको बिउ धेरै सानो छ। आत्मा कति सूक्ष्म छ, परमात्मा कति सूक्ष्म हुनुहुन्छ, तर सम्पूर्ण कल्प वृक्षको बिउ हुनुहुन्छ। त्यस्तै हामी आत्मा पनि कति अदृश्य छौँ, सूक्ष्म छौँ, तर यति विशाल शरीरलाई सञ्चालन गर्दछौँ। बाबा हुनुहुन्छ यो धेरै आश्चर्यजनक विषय हो। बाबा पनि धेरै सूक्ष्म हुनुहुन्छ, यी आँखाले पनि देख्न सक्दैनन्। हुन त बताउन त विवेकानन्दले बताउँदछन्, उनले भने उहाँबाट ज्योति निस्केर ममा समाहित भयो। यस्तो कुनै ज्योति निस्केर फेरि कहीँ समाहित हुन सक्छ र? के निस्कियो यो बुझ्दैनन्। यस्ता यस्ता साक्षात्कार त धेरै हुन्छन्, तर उनीहरूले मान दिन्छन्, फेरि महिमा पनि लेख्दछन्। भगवान उवाच, कुनै पनि मानिसको महिमा छैन। बाबा भन्नुहुन्छ, कुनै पनि मानव आत्माको यो संसार नाटकमा त्यति धेरै महिमा छैन जति भगवानको छ। महिमा छ भने केवल देवताहरूको छ र जो यस्तो देवता बनाउनेवाला हुनुहुन्छ उहाँको महिमा छ। एक निराकार परमात्मा शिव बाबाको महिमा छ सबैभन्दा धेरै, र त्यसपछि छ देवताहरूको महिमा जो सम्पूर्ण पवित्र निर्विकार हुनुहुन्थ्यो। बाबुले कार्ड धेरै राम्रो बनाउनु भएको थियो। जयन्ती मनाउनु छ भने एक शिव बाबाको, यिनीलाई पनि यस्तो बनाउने त शिव बाबा हुनुहुन्छ नि। लक्ष्मीनारायण बनाउनेवाला, श्रीकृष्ण बनाउनेवाला त शिव बाबा आफै हुनुहुन्छ नि। त्यसैले जति महिमा गर्नु छ, जति याद गर्नु छ, एक शिव बाबाको नै गर। बस एकको नै महिमा छ, उहाँ एकलाई नै याद गर। यिनी स्वयं भन्दछन् उच्चभन्दा उच्च बन्छु, फेरि तल पनि ओर्लिन्छु, यो कसैलाई थाहा छैन। उच्चभन्दा उच्च लक्ष्मीनारायण नै फेरि 84 जन्मपछि तल ओर्लिन्छन्। तत्तुम तिमी नै विश्वको मालिक थियौ, फेरि के बन्यौ? सतयुगमा को थियौ? तिमीहरू सबै थियौ नम्बरवार पुरुषार्थ अनुसार। राजा रानी पनि थियौ, सूर्यवंशी चन्द्रवंशी राजवंशका पनि थियौ। बाबुले कति राम्रोसँग सम्झाउनुहुन्छ, यो सृष्टि चक्रको ज्ञान तिमी बच्चाहरूको बुद्धिमा हिँड्दा डुल्दा पनि रहनुपर्छ। श्री बाबाले हामीलाई सम्पूर्ण सृष्टिको रहस्य सम्झाउनु भएको छ। भन्नुहुन्छ, बच्चे हिँडडुल गर्दा, खानपान गर्दा, बोल्दा, कहीँ पनि जाँदा तिमीले यो ज्ञानलाई सम्झिराख, बुद्धिमा ज्ञानलाई धारण गरिराख। तिमी चैतन्य लाइट हाउस हौ। सारा पढाइ बुद्धिमा रहनुपर्छ, आत्माको अनुभूति भइरहनुपर्छ, सारा रहस्यलाई आफ्नो बुद्धिमा राख्नुपर्छ, ड्रामालाई यथार्थमा बुझ्नुपर्छ। तर त्यो अवस्था भएको छैन, हुनु छ। श्री बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूको बुद्धिमा निरन्तर ज्ञान अडिरहेको छैन, तर बसाउनु छ, यस्तो अवस्था बनाउनु छ। जो पास विद अनर हुन्छन् उनीहरूको यो अवस्था हुन्छ, सारा ज्ञान बुद्धिमा हुन्छ। बाबाका प्यारा लभली बच्चाहरू पनि त्यति बेला मात्र कहलिन्छन्। यस्ता बच्चाहरूमाथि बाबाले स्वर्गको राज्य भाग्य कुर्बान गर्नुहुन्छ। जो बच्चाले आफ्नो बुद्धिमा सृष्टि चक्रको रहस्यलाई धारण गर्छ, निरन्तर स्वदर्शन चक्रधारी बन्दछ, हर हमेसा आत्माको गहिरो अनुभवमा रहेर कर्म गर्छ, यस्ता बच्चाहरूलाई श्री बाबाले स्वर्गको राज्य भाग्य नै कुर्बान गर्नुहुन्छ। भन्नुहुन्छ, मैले राज्य गर्दिन, तिमीलाई दिन्छु। यसलाई निष्काम सेवा भनिन्छ। बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई शिरमाथि चढाउनुहुन्छ, त्यसैले यस्ता बाबालाई कति याद गर्नुपर्छ। ड्रामा यस्तो पनि बनेको छ, बाबा सङ्गममा आएर सबैलाई सद्गति दिनुहुन्छ नम्बरवार पुरुषार्थ अनुसार। हुन त शिव बाबाले हामी सबैलाई मुक्ति, जीवन मुक्ति दिनुहुन्छ, तर हाम्रो आफ्नो आफ्नो कर्मको हिसाब या नम्बर अनुसार। नम्बर 1 सर्वोच्च बिल्कुल पवित्र, नम्बर लास्ट बिल्कुल अपवित्र। याद प्यार त बाबाले सबैलाई दिनुहुन्छ। भगवान हामी सबै आत्माहरूको पिता हुनुहुन्छ। भगवानले हामी सबैलाई शक्ति दिनुहुन्छ, तर हामीले लिनु पनि त पर्यो नि। जसरी जसरी हामी कर्म गर्छौँ त्यसरी त्यसरी नै हाम्रो भाग्य बन्दछ। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, कहिल्यै पनि मिथ्या अहङ्कार आउनु हुँदैन। बच्चे तिमीलाई कहिल्यै पनि झुटो अहङ्कार आउनु हुँदैन। बाबा भन्नुहुन्छ सावधान रहनु छ, रथको पनि आदर गर्नु छ। सम्झन एक शिव बाबालाई मात्र सम्झ। जति पनि आत्माको शक्तिहरू, विशेषताहरू, गुणहरू लिनु छ एक शिव बाबाबाट मात्र लिने हो। तर साकारमा रहनुभएको ब्रह्मा बाबालाई, महारथीहरूलाई, निमित्तलाई पनि तिमीले सम्मान अवश्य गर्नुपर्छ। त्यसमा आफ्नो झुटो अहङ्कार ल्याउनु हुँदैन। यिनीद्वारा नै त बाबाले सुनाउनुहुन्छ नि। जब बाबा साकारमा हुनुहुन्थ्यो त्यति बेला कति बच्चाहरूले ब्रह्मा बाबालाई सम्मान गर्दैनथे। त्यसैले शिव बाबा भन्नुहुन्छ, यिनी साकार माध्यम ब्रह्मालाई पनि तिमीले सम्मान गर्नुपर्छ, किनकि यिनकै शरीरको आधारबाट त मैले तिमीलाई ज्ञान सम्झाउँछु। यिनले त कहिल्यै गाली खाएका थिएनन्, सबैले प्यार गर्थे। अहिले त हेर कति गाली खान्छन्। जब शिव बाबा प्रवेश गर्नुभयो तबदेखि त ब्रह्मा बाबाले सबैको गाली खानुभयो नि। कोही ट्रेटर बनेर भागे भने फेरि उनीहरूको गति के हुन्छ? फेल हुन्छन् नि। बाबा सम्झाउनुहुन्छ, माया यस्तो छ, त्यसैले धेरै सावधानी राखिरहनु छ। यो पाँच विकारले तिमीलाई झुक्क्याउँछ, तिमीलाई अल्मल्याइदिन्छ र तिमीलाई फेल खुवाउँछ, तिमीलाई धेरै प्रलोभनहरू दिन्छ। त्यसैले आफ्नो मनलाई हर हमेसा खबरदारी गरिराख। मेरो मनमा कस्ता विचार चलेका छन्, मेरो बुद्धिले कसरी निर्णय लिएको छ, यस कुरामा हर हमेसा आफूलाई सजग भएर, सचेत भएर हेरिराख। मायाले कसैलाई पनि छोड्दैन, सबै प्रकारको आगो लगाइदिन्छ। बाबु भन्नुहुन्छ, मेरा सबै बच्चाहरू काम चितामा चढेर काला कोइला बनेका छन्, सबै त उस्तै हुँदैनन्। हुन त हैन, पतित त सबै आत्मा बन्यो, तर पतितपना पनि फरक फरक छ, सबै एउटै त हुँदैनन्, न सबैको उस्तै पाठ छ। यसको नाम नै हो वेश्यालय। कतिपटक काम चितामा चढे होलान्। रावण कति जबरजस्त छ, बुद्धिलाई नै पतित बनाइदिन्छ, बुद्धिलाई धमिलो बनाइदिन्छ, अशुद्ध बनाइदिन्छ। विकारी ख्यालातहरू मनमा चल्यो, बुद्धि धमिलो भयो। यो सबै तिम्रो भित्रै रहेको मायाको काम हो। यहाँ आएर बाबाबाट शिक्षा लिनेहरू पनि यस्ता भन्दछन्, तिमी सधैँ मुरली सुन्छौ, बाबाको ज्ञान सुन्दछौ, शिक्षा लिन्छौ, म भगवानको बच्चा हुँ पनि भन्दछौ, तर मनमा चल्ने विचारहरूलाई निगरानी गर्दैनौ। तिम्रो बुद्धि पटक पटक धमिलो बनिरहेको हुन्छ। बाबाको याद बिना विकारी दृष्टि कहिले परिवर्तन गर्न सक्दैनन्। त्यसैले सूरदासको कहानी छ। सूरदासको कहानी देखाइयो शास्त्रमा। उनी लामो समय तपस्यामा रहे, तर एक सुन्दर कन्या देख्ने बित्तिकै उनको मनमा विकारी ख्यालतहरू आयो। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी पनि लामो समय ज्ञान योगमा जुटिरह्यौ, तर कसैको शरीरलाई देख्यौ त मनमा अशुद्ध विचार आयो, अर्थात् फेल भयौ। हो त बनाइएको कुरा दृष्टान्त पनि दिन्छन्। अहिले तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। अज्ञान अर्थात् अन्धकार भन्दछन् नि, तिमी त अन्धा अज्ञानी हौ, तर ज्ञान गुप्त छ, यसमा केही बोल्नु पर्ने हुँदैन। एक सेकेन्डमा सारा ज्ञान आउँछ। सबैभन्दा सजिलो हो ज्ञान। फेरि पनि अन्त्यसम्म मायाको परीक्षा चलिरहन्छ। शिव बाबा भन्नुहुन्छ, तिम्रो शरीरको अन्तिम अवस्थासम्म, आत्माले शरीर नछोडेसम्म।
एक, दोस्रो सङ्गमयुगको अन्तिम समय नआएसम्म, हैन, अन्त पनि फरक फरक छ, किनकि हरेक आत्माको पाठ फरक फरक छ। तिमीले यो शरीरमा रहन्जेलसम्म, तिमी आत्मा सङ्गमयुगमा रहन्जेलसम्म तिमीलाई मायाले परीक्षा लिइरहन्छ। त्यसैले सावधानीको साथमा चल। यस समयमा त तुफानको बीचमा छौ, पक्का भयौ भने फेरि यति तुफान आउँदैन, गिर्दैनौ, फेरि देख्नेछौ तिम्रो वृक्ष कति वर्ष। हामी आत्मामा शुद्धताको पर्सेन्टेज 75% भन्दा माथि गयो भने अब अशुद्ध विचार आउन सक्दैन। बाबा भन्नुहुन्छ अनि तिम्रो प्रभाव बढ्दै बढ्दै जान्छ। नाम त प्रसिद्ध हुनु नै छ, वृक्ष त बढ्छ नै, अलिकति विनाश हुन्छ, त्यसपछि फेरि धेरै होसियार रहनेछन्, फेरि बाबुको यादमा एकदम लाग्नेछन्। अब यो समयले हामीलाई घचघचाउँछ, यस्तो परिस्थिति आउँछ कि हामीलाई बाबासँग मात्र यादमा रहन इच्छा हुन्छ। बाबा भन्छ थोरै विनाश हुन्छ अनि तिमी सबै बच्चाहरू जोर सोरको साथ एकदम मेहनतले फेरि तपस्यामा जुट्नेछौ। बुझ्नेछन् टाइम धेरै थोरै छ, बाबाले त धेरै राम्रो सम्झाउनुहुन्छ, आपसमा धेरै प्यारले चल, आँखा तर्नु छैन। क्रोधको भूत आयो भने अनुहार नै एकदम परिवर्तन हुन्छ। तिमीलाई भित्र रिस उठ्यो, डाहा भयो, ईर्ष्या भयो, घृणा भयो, अनि आँखालाई तरेर हेऱ्यौ, हैन? आँखा तरेर तिमीले कसैलाई हेर्छौ भने त्यो पनि त भूत हो नि। क्रोधको भूत आयो भने अनुहार नै निलो पहेँलो कालो हुन्छ, अनुहार नै फेरिन्छ। त्यति बेला उसका विचारहरू पनि कस्ता हुन्छन्। बाबुले भन्नुभयो तिम्रोमा भूत आएको छ, तिमीले त लक्ष्मीनारायणको जस्तो अनुहार बनाउनु छ, लक्ष्य उद्देश्य सामान्य छ, ट्रान्सफर भइसकेपछि मात्र साक्षात्कार हुन्छ। जसरी सुरुमा साक्षात्कार भए त्यसै गरी अन्त समयमा पनि धेरै पाठ देख्नेछौ, तिमी धेरै खुसी हुनेछौ। मिरुवा मौत मलुका शिकार, पछाडि धेरै दृश्यहरू देख्नु छ, त्यसपछि त फेरि पछुताउने पनि छन् नि, हामीले यो गरेका छौँ। अन्त समयमा जसले राम्रोसँग पढाइलाई ध्यान दियो उसले साक्षात्कार गर्नेछ र अरूलाई पनि साक्षात्कार गराउन सक्नेछ, ऊ खुसी हुनेछ। म पास भएँ, मैले यति धेरै आफ्नो भाग्य बनाइसकेँ भनेर ऊ धेरै खुसी हुनेछ। र फेरि जो फेल भएका बच्चाहरू हुनेछन् उनीहरूलाई धेरै पछुतो हुनेछ। समय हुँदा बाबुले सम्झाउँदा मलाई मौका मिल्दा मैले किन गरिनँ, समय त अब बितेर गइसक्यो भनेर धेरै रुनेछन्। फेरि उनीहरूलाई सजाय पनि धेरै कडा मिल्छ, जो फेल हुन्छ उसलाई सजा पनि मिल्छ। बाबा आएर पढाउनुहुन्छ, उहाँको पनि इज्जत राखेनन् भने सजाय मिल्छ। सबैभन्दा कडा सजाय उनीहरूलाई मिल्नेछ जो विकारमा जान्छन् र शिव बाबाको धेरै ग्लानि गराउने निमित्त बन्दछन्। भगवानको बनेर पनि विकार छोडेन, घरिघरि विकारमा फसिरह्यो, बाबाको बदनाम गरिरह्यो। यस्तो बच्चालाई अन्त समयमा धेरै पश्चाताप हुनेछ, उनीहरूलाई धेरै पीडा हुनेछ। माया धेरै जबरजस्त छ। स्थापनामा के के हुन्छ? तिमी त अहिले देवता बन्छौ नि, सतयुगमा असुर आदि हुँदैनन्, यो सङ्गमको नै कुरा हो। यहाँ विकारी मानिसले कति दुःख दिन्छन्, बच्चीहरूलाई पिट्छन्, बिहे अवश्य गर। अब कुनै कन्याले ज्ञान बुझ्यो भन्दछिन् म विवाह गर्दिन, म अब तपस्याको जीवन बिताउँछु, समर्पित हुन्छु भन्दा उसका आमा बुवाले कति पिट्छन्, कति दुःख दिन्छन्, हैन? स्त्रीलाई विकारको लागि कति पिट्छन्। अब पत्नी ज्ञानमा चलेर पवित्र बस्न चाहिन्, अब पतिले विकारको लागि कति पिट्छन्, कति गाली गर्छन्, कति दुःख दिन्छन्, कति विरोध गर्छन्। भन्दछन् सन्यासी पनि पवित्र रहन सकेनन्, यिनीहरू फेरि को हुन् जसले पवित्र रहेर देखाउँदछन्, पछि गएर बुझ्नेछन् पनि अवश्य, हैन? अब त्यो विकारमा, हैन, विकारको लागि दुःख दिने व्यक्तिले भन्दछन् अब पवित्र बस्न को सक्छ र, हैन? साधु सन्तले त गर्न सकेनन्, अहिलेको मानिसले गर्न सक्छ र भनेर आफ्नो सम्बन्धीलाई दुःख दिएको दिए गर्नेछन्। तर बाबा भन्नुहुन्छ ती सबै अप्ठ्यारा परिस्थितिलाई, दुःखलाई, पिटाइलाई, अपमानलाई, गालीलाई तिमी सहन गरेर भए पनि पवित्र अवश्य बन, किनकि तिमीले यो युद्ध जित्नु छ। यो हाम्रो युद्ध हो, यसमा तिमी विजयी बन्नु छ। पवित्रता बिना देवता बन्न सक्दैनन्। यदि पवित्र रहन सकेनौ, मन वचन कर्म दृष्टि वृत्ति कृतिलाई शुद्ध बनाउन सकेनौ भने त देवता बन्न पनि त सक्दैनौ नि। तिमीले सम्झाउँछौ हामीलाई यति प्राप्ति हुन्छ, त्यसैले काम विकारलाई छोडेका छौँ। भगवानुवाच, काम जिते जगत जित। काम विकार जित्न सक्यौ भने तिमीले संसार जित्न सक्छौ। यस्ता लक्ष्मी नारायण बन्छौ भने किन पवित्र बन्दैनौ? फेरि मायाले पनि धेरै पछार्छ, हैन? बाबुले भन्नुहुन्छ तिम्रो मनलाई हलचलमा मायाले धेरै ल्याइदिन्छ, तिम्रा मनका विचारहरू पनि धेरै प्रकारका जन्मिन्छन्, अर्थात् मायाले पछार्छ। उच्च पढाइ हो नि, बाबा आएर पढाउनुहुन्छ। राम्रोसँग बच्चाहरूले यो कुरा याद गरेनन् भने फेरि मायाले थप्पड लगाइदिन्छ। मायाले अवज्ञा पनि धेरै गराउँदछ, फेरि उनीहरूको के हाल हुन्छ? मायाले यस्तो बेपरवाह बनाइदिन्छ, अहंकारमा ल्याउँछ, कुरै नसोधा, हैन? चल्दै जाँदा चल्दै जाँदा बच्चाहरू यति धेरै अभिमानी अहंकारी बन्दछन्, कुरै नसोधा। भगवानको बच्चा भएर पनि यति धेरै अभिमान। बाबा भन्नुहुन्छ कि कति कुरा गरौँ त, अब नसोधा भो। मायाले यस्तोसम्म बनाइदिन्छ। नम्बरवार राजधानी बन्छ भने कुनै कारणले बन्छ नि। अहिले तिमीलाई भूत, वर्तमान र भविष्यको ज्ञान मिल्छ भने कति राम्रोसँग ध्यान दिनुपर्छ। अहंकार आयो भने त्यो मरे जस्तै हो। ज्ञान योगको बाटोमा चल्दै जाँदा तिमी अभिमानी बन्यौ, तिम्रोमा अहंकार आयो भने मानौ मरे जस्तै भयौ। मायाले एकदम कौडी तुल्य बनाइदिन्छ। तिमी हिरा समान बन्नको लागि यस बाटोमा अगाडि बढ्दै थियौ, ज्ञान योग धारणा सेवाको बाटोबाट अगाडि बढ्दै थियौ, तर मायाले एकदमै झुक्क्याइदियो, तिमीलाई कौडी जस्तै बनाइदिन पनि सक्छ। त्यसैले आज बाबा सम्झाउनु भयो, बच्चे सावधान, सजग भएर सचेत अवस्थामा रहेर आफ्ना विचारलाई, आफ्नो विवेकलाई हरदम निगरानीमा राखेर अगाडि बढ। बाबाको अवज्ञा भयो भने फेरि बाबालाई याद गर्न सक्दैनन्। तिमीद्वारा पाप भयो, श्रीमत उल्लङ्घन गर्यौ भने अब तिम्रो मन बुद्धि बाबासँग स्थिर रहन, एकाग्र रहन सक्दैन। तिमी बाबाको यादमा रहेर आनन्दको अनुभव गर्न सक्दैनौ। त्यसैले हर समय आफ्ना कर्मलाई ध्यान देऊ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आपसमा धेरै प्यारले चल्नु छ। कहिले पनि क्रोधमा आएर एक अर्कालाई आँखा तर्नु छैन। बच्चाहरू रिसाएको, झगडा गरेको, आपसमा नमिलेको, अभिमान गरेको, आँखा तरेर हेरेको सबै बाबाले हेरिरहनु भएको छ। त्यसैले भन्नुहुन्छ आपसमा प्यारले चल, कहिले पनि एक दुसरालाई दुःख नदेऊ, आँखा तरेर नहेर, नराम्रो सोचेर नहेर। तिमीले आफूले आफैलाई सुधार्नु छ, बाबाको अवज्ञा गर्नु छैन। श्री बाबाको शिक्षाको अवज्ञा नगर। दोस्रो पोइन्ट, पास विद अनर बन्नको लागि पढाइ बुद्धिमा राख्नु छ, चैतन्य लाइट हाउस बन्नु छ, दिन रात बुद्धिमा ज्ञान घुमिरहनु छ, दिन रात बुद्धिमा ज्ञान घुमाइरहनु छ। श्री बाबा भन्नुहुन्छ तिमी चैतन्य लाइट हाउस बन, जति बेला पनि बुद्धिमा ज्ञानको चिन्तन गरिराख, पुरा पास हुनको लागि होसियारीको साथ पढाइ पढ। आजको वरदानमा अलमाइटी बाबाको अथोरिटीद्वारा हरेक कार्यलाई सहज बनाउने सदा अटल निश्चय बुद्धि भव। विस्तारमा छ, हामी सर्वश्रेष्ठ अलमाइटी बाबाको अथोरिटीले सबै कार्य गर्नेवाला हौँ। यो अति अटल निश्चय होस् कि कसैले टार्न नसकोस्। यसबाट जतिसुकै ठुलो कार्य गर्दा पनि अति सहज अनुभव गर्नेछौ।
जसरी आजकल विज्ञानले यस्तो मेसिन तयार गरेको छ जसबाट कुनै पनि प्रश्नको उत्तर सहजै मिल्छ, दिमाग चलाउनबाट छुट्छन्। त्यसैगरी अलमाइटी अथोरिटीलाई अगाडि राख्यौ भने सबै प्रश्नको उत्तर सहजै मिल्छ र सहज मार्गको अनुभूति हुनेछ। शिवबाबा भन्नुहुन्छ आज विज्ञानले आविष्कार गर्ने क्रममा यस्तो साधन बनाएको छ कि मानिसलाई आफ्नो दिमाग चलाउनु नै पर्दैन, सबै सिस्टमले गरिदिन्छ। त्यस्तै यदि अलमाइटी अथोरिटी सर्वशक्तिमान परमात्मालाई आफ्नो साथी बनायौ भने तिमीलाई पनि त्यति नै सजिलो हुनेछ, कुनै पनि अप्ठ्यारो चिजको अनुभवै हुने छैन। स्लोगनमा एकाग्रताको शक्तिले परवश स्थितिलाई पनि परिवर्तन गरिदिन्छ। एकाग्रताको शक्तिले परवश स्थितिलाई पनि परिवर्तन गरिदिन्छ। अव्यक्त इसारा, यो अव्यक्त मासमा बन्धन मुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। ब्राह्मण जीवनको मजा जीवनमुक्त स्थितिमा छ। न्यारा बन्नु अर्थात् मुक्त बन्नु। संस्कारमाथि पनि झुकाव छैन, के गरौँ कसरी गरौँ, गर्न चाहेको थिएँ तर भयो, यो हो जीवन बन्धन बन्नु। इच्छा थिएन तर राम्रो लाग्यो, शिक्षा दिनु थियो तर क्रोध आयो, यो हो जीवन बन्धन स्थिति। ब्राह्मण अर्थात् जीवन मुक्त कहिले पनि यस्तो कुनै बन्धनमा बाँधिन सक्दैनन्। इच्छा थिएन भयो, राम्रो लागेको थिएन भयो, हैन, या हैन यसरी सम्झाउनु पर्ने थियो सम्झाउन सकिन, यो जति पनि छ यसलाई भनिन्छ जीवन बन्धन। तिमी ब्राह्मण अर्थात् जीवनमुक्त अवस्था यस्तो बनाउनको लागि हर समय न्यारा बन्नु छ, मुक्त बन्नु छ। मुख्य सारमा थियो मिठी बच्चे कहिले पनि मिथ्या अहंकारमा नआऊ, यो रथको पनि पुरा पुरा आदर गर। शिवबाबा भन्नुहुन्छ झुटो अभिमानमा तिमी कहिले नआऊ। तिमीले एक दुसरालाई सम्मान गर्दै, खास ब्रह्मा बाबालाई, बाबाको रथलाई पनि सम्मान गर्दै, बाबाको श्रीमतमा चल्दै चल्दै अगाडि बढ। अच्छा, ओम शान्ति।